साथीहरू, आज चाहिँ मैले खाना पकाएको हो। अनि त्यसपछि स्पेसल त माछा तारेको हो र अनि त्यसपछि मैले माछाको ग्रेभी गरेको भिडियो मैले भ्लग बनाएको छु। लामो छ एउटै भिडियो, यति लामो बनाएको। अनि म चाहिँ अब यस्तो घरमा अब सानो बच्चा पनि छ, बाहिरतिर कामहरू गर्न खासै जान भ्याउँदिनँ। काम त गरे हुन्छ नि, अब गर्नु त अब यताउति घाँस सास काट्ने बोकालाई होइन गरे हुन्छ। अनि अब त्यो यसो मोबाइल पार्दै गइराख्नुलाई गाह्रो हुन्छ नि त। अनि त्यो भएर मैले किचनमा जे काम हुन्छ त्यो चाहिँ मैले प्रायः गरिराखेको हुन्छु। अनि कतिपयलाई दिक्क पनि लाग्छ, है यस्तो त अब भिडियो भन्नुहुन्छ होला। मैले चाहिँ के सोचेको छु भन्दा पछि चाहिँ अब अलिक राम्रै तरिकाले बनाउने। अब अहिले चाहिँ सानो नानी भएकोले गर्दाखेरि चाहिँ जे छ जस्तो छ, आफूलाई जानेको, आफूलाई इच्छा लागेको कुरा, मलाई रहर लागेको कुरा हो नि त। अनि त्यो भएर चाहिँ मैले त्यस्तै बनाउँछु भनेर चाहिँ अनि कामहरू गरेको यसो लाखार लुखुर अलिअलि लाछाङ पाछाङको बनाएर लगाएको हुन्छु। अब साथी तपाईँहरूको जस्तो त मेरो भ्लग त हुँदैन अवश्य पनि, किनभने मैले एडिट पनि गरेको हुँदैन, त्यत्तिकै बनाइदिने हाल्ने गरिराखेको छु। एउटा जस्ट यो भनेको मेमोरी पनि हुन्छ। भोलि गएर म बुढेसकालमा चाहिँ मेरो के थियो, मैले अलिकति उमेर हुँदा चाहिँ के गरेको थियो भन्दाखेरि चाहिँ अब यसो हेर्नलाई, अहो मैले पहिले म यङ हुँदाखेरि यस्तो गरेको थिएँ भन्ने एउटा के अरे रियलाइज हुन्छ। त्यसको लागि पनि हो। सो अनि र अब यसो टाइम पास पनि हुन्छ नि त। अब के अरे यताउति अब साथीहरू पनि अब खासै मेरो चाहिँ छैन अब नै भनौँ न। अब माथिल्लो घरमा नाना हुनुहुन्छ, साथी नै उहाँ, घरको आमा नै भने पनि उहाँ, दिदी बहिनी नै भने उहाँ, हरेक कुरा दुःख सुखमा मन साटासाट गर्ने नै नाना हो। अनि त्यसपछि अब उहाँ पनि अलिकति उहाँलाई सन्चो छैन नि त, उहाँको यस्तो योहरू दुख्ने यताउति। अनि अब हामी अब टाढातिर हिँड्न डुल्न जान पनि सक्दैनौँ, मेरो अब नानी पनि सानो छ। अनि यो चाहिँ मेरो मुड अनि माइन्ड फ्रेस गर्नको लागि पनि मैले यो भ्लगहरू बनाइराखेको हुन्छु र हालिराखेको हुन्छु। अनि त्यसपछि अब घरमा अब बज्यू पनि हुनुहुन्छ, बज्यू बिरामी अलरेडी नै अब औषधि खाइराखेको छ। देख्दाखेरि चाहिँ हाम्रो बज्यू स्ट्रङ जस्तो देखिन्छ कि, तर बिचरा अब बज्यूलाई चाहिँ अब भित्रभित्रै रोगले च्यापिसकेको छ, मलाई चाहिँ त्यस्तो लाग्छ कि। किन भन्दाखेरि अब सँगै बस्नु र अब भ्लगमा देख्नु अनि र फोटोमा देख्नुमा मान्छेहरू फरकै हुन्छ नि त। जस्तो अब म पनि त यहाँ भ्लगमा देख्दा छुट्टै छु भने रियलमा देख्दा म अर्कै छु नि त होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भएर जे जस्तो भए पनि मेरो भिडियोलाई हजुरहरूले मन पराइदिनुहुन्छ भन्ने आशा छ। अनि मेरो भिडियोलाई जति पनि साथीहरू हुनुहुन्छ लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब गरिदिन नभुल्नुहोला है त साथीहरू। हेलो नमस्ते यहाँहरू सम्पूर्णमा म राई च्यानलको तर्फबाट सदाझैँ आज पनि म आइसकेको छु हजुरहरू सामु एउटा भ्लग लिएर। आज चाहिँ मेरो किचनदेखि नै मैले प्रायः सबै सुरु गर्ने गरेको छु। अब सधैँ आज चाहिँ मैले खाना बज्यूलाई खाजा पनि दिएँ। अब चाहिँ मैले दुध दिन बाँकी छ। अनि त्यसपछि दुध पाकेर रेडी भइसकेको छ। आज मैले चाहिँ यहाँनिर माछा बनाउनु लागिरहेको छु। साथीहरू, मेरो माछा यो चाहिँ काँडा बिनाको माछा अरे। अनि त्यसपछि यतातिर यो खाना हो। अनि यो अब यहाँ दाल चाहिँ थोरै बनाएको छु मैले, माछा छ नि त। अनि त्यो दाल चाहिँ खासमा चाहिँ अब के छोप्ने नै एउटै केही छैन भाँडा। यो टमाटर यहाँ धोएर मैले, म सधैँ यस्तो तरकारीहरू चाहिँ ल्याउनु बित्तिकै धोएर पखालेर राख्छु साथीहरू। छोपेँ मैले दाललाई। अब यो यतातिर चाहिँ मेरो आगो चाहिँ बल्न मानिराखेको छैन। यो चाहिँ हेर्नु, यो बेलुका यो चाहिँ यो पिठो जस्तो देखेको, यो सबै यो ढुसी आएको है। यो चाहिँ के भयो, यो पानी चुहुन्छ नि त, अनि त्यो भएर यस्तो भएको क्या। यो फोहोर चाहिँ होइन है, भर्खरै लिपेको। यो हेर न, आगो त फेरि मर्दैछ जस्तो छ, गाह्रो छ आगो फुक्नलाई। यता आगो बाल्दैछु। अनि अब यता चाहिँ म यो माछा धुनु पऱ्यो। यो चाहिँ कराई छ, तयारी गर्दैछु मैले। म चाहिँ माछा चाहिँ साथीहरू फोहोर हुन्छ नि त, अनि त्यसपछि यसलाई चाहिँ मजाले चाहिँ मैले नुन लाएर धुने गरेको छु। धेरै नुन लाउँछु अनि पखाल्छु यसलाई चाहिँ। यसरी नुन लाएर पखाल्छु म चाहिँ यो माछा चाहिँ। पखाल्छु म यसरी।
म चाहिँ माछा पखाल्छु। अन्त धारातिर गएर धारामा लगेर सजिलो हुन्छ। मेरो फुलहरू सबै मैले काटिदिएको साथीहरू, यता पनि काटिदिएको छु मैले, सबै ठुट्टै बनाइदिएको। यहाँ चाहिँ हाम्रो तुलसी यहाँनिर रोपेको उम्रिनु भएको छ। यहाँ म माछा लान्छु। यो माछा चाहिँ यसरी म चाहिँ पहिले यसरी यो अब मजाले नुनले यसरी यस्तो गर्छु। यसरी काँडा हुन्छ, काँडा हुँदैन भने त, तर काँडा चाहिँ छ जस्तो छ है मलाई यो माछाको चाहिँ डरै लाग्छ आमा। यस्तो गर्नु पऱ्यो। यसरी यो चाहिँ नुनमा चाहिँ यसरी धोयो भने यो चाहिँ के हुन्छ भन्दाखेरि यो माछाहरू सफा हुन्छ के, सफा, अनि यसको कत्लाहरू जान्छ। कस्तो कुखुराहरू हौ, बोसो निस्किँदो रहेछ माछाको त। भर्खर म कुखुरालाई चाहिँ यसरी लगाएको छु नुनले। आमामा, यो माछाको त बोसो निस्किने रहेछ। त्यो अर्को साथीहरू, यो माछा चाहिँ त्यो कत्लावाला माछा हुन्छ नि, त्यो त्यसको बोक्रा खुर्किनेवाला, त्यो वाला माछा चाहिँ नुन लाएर के अरे मजाले धोयो भने चाहिँ अनि त्यो माछा छालाहरू पत्रिन्छ कि, मार्नुपर्छ, मजाले जान्छ। सफा भयो कि, यस्तो सफा हुन्छ, सेतो हुन्छ कि मजाले। एक टिक्रेको कुखुरा। ल, यतातिर आगो नि बल्दै रहेछ। मेरो कराई पनि बसाइदिनु पऱ्यो। यो पानी परिरहेको छ नि त, अनि तेल लगाएको छैन। म चाहिँ यो सनफ्लावर तेल लगाउँछु माछा काट्नलाई चाहिँ। अनि यो चाहिँ म बोतलमा हाल्छु। यो चाहिँ म बोतलमा हाल्छु यो चाहिँ।
के अरे अझै भर्न बाँकी छ नि त, अनि म यत्तिकै माथि राखिदिइरहन्छु। एकछिनपछि चाहिँ म यसलाई बिर्को लगाउँछु। माछामा चाहिँ मैले नुन बेसार लगाएँ। अनि त्यसपछि अब मैले के गर्छु भन्दाखेरि यो अलिकति खोर्सानी हालिदिन्छु। अझ आगो बल्नै मानिरहेको छैन कि। आगै बलिरहेको छैन, अलिकति सुकिरहेको छ। आगै नबलेको सुक्दो। बल्ल बल्यो कि बल्दै बल्दै। ए कस्तो ज्यान दुखेको बा। यो अपरेसन गरेको मान्छेलाई चाहिँ अलिकति थोरै बढी काम भएपछि कस्तो धेरै दुख्ने रहेछ बा। आमामा कस्तो दुख्छ, म त राति आज सुत्नै नसकेको। हिजो अब रक्सी सक्सी नै तार्यो। अनि त्यसपछि अब घरमा अब नानीको लुगा धुने, यता खाना पकाउने, यो गर त्यो गर गर्दा आमामा बेलुका सुत्नै नसकेको। आफू आफ्नो पीडा अब कसलाई भन्ने है, आफूलाई दुखेको छ, दुख्ने मान्छेलाई मात्रै थाहा हुन्छ, अब नदुख्ने मान्छेलाई त के थाहा। म त यो माछाहरू यसरी मल्दैछु। मैले केही लगाइनँ, नुन बेसार अनि अलिकति के अरे ग्राइन्ड गरेको मसला के अरे उ थियो। म त तार्नुको लागि लागिसकेँ। यो तेल चाहिँ तोरीको तेल चाहिँ मजाले खारिनुपर्छ, यो सनफ्लावर तेल चाहिँ नखारिए पनि हुन्छ, आफै खारिहाल्छ। हजुर, thank you. लु बस,
म
ल। ए धेरै भएछ है, धेरै भएछ। ल माछा चाहिँ मैले यसो तार्नलाई सुरु गरिसकेँ साथीहरू, कराईमा लगाइसकेको छु। अलिक देखिएको पनि छैन क्या हो। यो चाहिँ माछा तारिँदैछ साथीहरू। अब म अझैलाई दुध दिनु पऱ्यो।
बज्यूलाई दुध दिनु पऱ्यो। यति यो कस्तो बाक्लो छ क्या, छाली छाली हालिदिन्छु लगेर। हाम्रो माछा पाक्दैछ। म चाहिँ अब यहाँ अलिकति बल्झ दुध दिएँ, हामी चाहिँ चिया पकाएर खानु पऱ्यो अलिकति। आऊ कान्छा, चिया पकाउँछु, खानुपर्छ। चिया पकाउँदैछु यतातिर चाहिँ म चाहिँ मेरो यहाँ भ्लग हुँदैछ यहाँनिर। चियापत्ती कहाँ पुग्यो? चियापत्ती खानु पऱ्यो। चियापत्ती छैन, कफी खानु पर्ला। चियापत्ती कहाँ पुग्यो? ए यहाँ रहेछ, अहिले एकछिन मात्रै। कान्छालाई म आराम आराम भन्छ, आउनु मन लागिसक्यो चिया बसी बसी एकला आउनु। अब भात खाएर जाऊ ल, भात मात्र खाएर के जाँदा अहिले जीवन त यति आउँदो होला। एकछिनमा। यस्तो सहायताले चलाउनु सजिलो हुन्छ। नुहाउनु दुईजना यसरी यो काटेको छ नि यो यसरी। माटो गर्नु पऱ्यो। यता बाबुलाई चाहिँ मैले लसुन चलाउनु लगाएको छु। कहाँको रहेछ माछा सामान पनि कता कता कति धेरै पाएको क्या। आमामामा कहाँ गएको?
भङ्गानी।
आमामामा दाइलाई साह्रो मनपर्छ यो।
भङ्गानी भनेको त्यही आम्बासी छेउतिर।
राम राम बाख्रा। पर्वते माछा होला नि त यति त।
हजुर।
पैसा दियो होला नि त, उसले त पैसा दिन्छ।
हजुर।
कति 100 रुपियाँ दियो।
हजुर।
मैले कहाँ राखेको थिएँ चिमटा त? यहाँ कस्तो दिमाग छ भने चिम्टा नै छैन। कहाँ राखेको
उहाँ नुनको उयो छेउमा।
ए यहाँ पो रहेछ। कस्तो नदेखेको, आँखा त तिखो छ कान्छाको। आज आगो बाल्नै मानिरहेको छैन, चिसो भएर होला। कोही झन् चिसो खायो, चिया खाइहाल्छ नि, एकदम चिसो छ। यो चाहिँ अस्ट्रेलियाको कफी हो। यो चाहिँ मेरो भाउजूले पठाइदिनु भएको, यो अस्ट्रेलियादेखि ल्याउनु भएको भाउजूले यो कफी। यो कफी सप पसल छ नि त, अनि त्यो भएर कफी यस्तो यो
भयो नि यति।
अलिक लाउँछ। सकिन्छ होला, बेलुकालाई पनि तरकारी पकाउनु चाहिहाल्छ। मलाई बेलुका काम गराइहाल्छु भाउजूले भन्नु जस्तो लाग्छ होला है बेलुका।
होइन।
हाम्रो चाहिँ बाबु चाहिँ एकदम ज्ञानी हुनुहुन्छ। यो चिया नि पाकिसक्यो, कफी, यो कफी। अनि यो चाहिँ बाबुलाई, त्यो बाबु खाऊ, पहिले खाऊ न। मिठो भएछ, तर अलिक पातलो भएछ, पानी धेरै हालेको रहेछ। आगो नबलेको देख्दाखेरि मलाई कर लागेको छ। बल त।
कति कर छ हौ।
चिया खाऊ, कफी खाऊ कान्छ, तातो तातो, जाडोमा तातो हुन्छ, पुग्छ पनि अब त। र आगो त निभ्छ पो त खै, के भएको छ आज यो चुल्हामा? पानी छिरेरै हो त। अचम्मै पो लाग्छ त मलाई त। आज त मेरो चुल्हामा त आगै बल्नु पो मान्दैन त, अचम्मै लाग्छ है। चिया खाऊ कान्छ चिया। अलि बिस्तारै गरौँ, यो मासु पाक्नु त कति टाइम लाग्छ। कति बल्ल चाहिँ आगो बल्छ कि।
बल्ल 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 आगो बल्ल अब चाहिँ।
कान्छा एउटा उखान भन्छु, तिमी भन ल। वान भन।
वान।
भगवान। टु भन।
टु।
सुकेको गु। कति, दुईटा खाने कि एउटा?
एउटै।
ल, त्यो खाइसक्यो भने माग, एउटा अर्को पनि दिन्छु नि।
टु। सुकेको गु आग टिपेर अड्केर मरिन्छ। Finish.
Thank you so much. यहाँ पनि अलिकति छ, खाऊ चिया।
छ।
यहाँ अलिकति छ, खाऊ न। त्यो खाइसक्यो। हाम्रो देवर बाबु चाहिँ एकदमै धेरै ऊ हुनुहुन्छ, फुर्तिलो, सबैभन्दा फुर्तिलो। यो गाउँ टोलमध्येकोमा सबैभन्दा सानो उमेरको पनि हो, ऊ एकदमै सानो उमेरको पनि हो, तर एकदम फुर्तिलो छ, बुझ्ने ज्ञानी छ, जोसँग पनि बोल्छ हाम्रो बाबु। कफी खाऊ पहिले, अनि त्यो बिस्कुट खायो भने त गुलियो न गुलियो छ। जसरी खान्छ तिम्रो इच्छाले खाऊ, तर कफी चाहिँ खासै गुलियो छैन। यो मेरो भाउजूलाई धेरै धेरै धन्यवाद, त्यति टाढादेखि मलाई सम्झेर कफी ल्याइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी मैले किचनमा बसेर कफी खानु पाइरहेको छु।
भाउजू।
हजुर।
तपाईँसित पैसा 50-50को छ?
50-50को? 50-50को त छैन, 100-100को मात्रै छ। किन?
त्यो कराएको कराएको पैसा दिएर पठाइदिनु पऱ्यो।
कसलाई?
पिसेलाई।
हो र? 50 रुपियाँ दिनुपर्ने? पख, म हेर्नुको लागि तयारी गर्छु।
मैले
माछाको रस गर्दाखेरि चाहिँ माछा तारेर के के गर्ने तिमी हेरी सिकिराख, भोलि पर्सि तिमीलाई पनि काम लाग्छ। अझ माछामा यो आलसभन्दा सर्स्यु मिठो हुन्छ। यहाँ है, यो प्याज चाहिँ अब यो नधुँदा पनि हुन्छ हुन त, तर पनि धुनुपर्छ। यो यसरी धुने होइन। अब यो चाहिँ माछामा चाहिँ यो नलगाउने कि पिस्ने हो यो, मैले बिर्सेछु अघि। यहाँ यसरी काटेर ल भन्नुपर्छ, पिस्नुपर्छ। देख्यौ नि,
यस्तो चलाउनु त आउँदैन मलाई। केच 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 केच।
भाउजू त खतरा हो नि त। यसरी मोमोमा यसरी नै हाल्ने हो।
ए
अब यो यहीँनिर लाएर पिस्नुपर्छ।
यहीँ ल्याएर अब
बिर्सेछ क्या अघि। होस् होस् त, नधुनु पर्दैन।
धुने होइन या धुने?
अब यहाँ हेर कान्छ। अब यसलाई पनि यहीँ पिस्ने। एकमा राख। यहाँ यो अफ हुन्छ, यो 1 2 3 यसरी हुन्छ। यो 1 हो, यो भइसक्यो, हो, दामी भयो होइन। अब चाहिँ यो मसला फेरि यो तिल चाहिँ अब के भन्छ अरे, पानी लाएर पिस्नु हुँदैन यस्तो फुको चिजहरू यिनीहरू चाहिँ। किन भन्दाखेरि नि यिनीहरू चाहिँ अब यो पानी लाएर उ गऱ्यो भने पिसिँदैन, यो तातो नि पिस्नु हुँदैन, फेरि मेसिन बिग्रिन्छ। यतिको भएपछि चाहिँ हुन्छ। यहाँ हेर,
धुलो बनाइदिन्छ है।
धुलो बनाइदिन्छ। ल पिस, ल यो एक बिलको ठ्याक्क मिलाउनुपर्छ यसरी यसरी। यो लागेको छैन अझ पनि है, यो चाहिँ ठ्याक्क यसरी मिलाउनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ। अब यहाँ चाहिँ यो फेरि यो छ नि गाँठा, यो चाहिँ यहाँ यो छ नि यस्तो छ, यस्तो टक्क राख्नुपर्छ। अनि तिमीले यसरी राख्यो भने हुँदैन, यस्तो हुन्छ यस्तो हुन्छ होइन, हुँदैन। अनि यो चाहिँ ठ्याक्क यहाँ राख्नुपर्छ हो, यहाँ राखेर अब तिमीले यो एक नम्बरमा होइन, यो माथि थिच्नुपर्छ, फेरि भक्कै गइजान्छ।
कति तिनमा होइन?
3 2मा राख, 3 भयो। अब अफ गरेर अब हेर कस्तो भयो होइन, यसरी निकालेर हेर यसरी। यो अलिक पिसिएको छैन होइन, तातो भएछ, अझै पिसेको छैन, पिसेको छैन, किनभने यो तल पिसेको हुन्छ, माथि पिसेको हुँदैन। फेरि मजाले यसरी लगाएर त्यसपछि एकमा राखेर पिस, एकमा भयो होला। हेर हेर हेर्नुपर्छ भयो कि भएन भनेर थाहा हुन्छ।
भएछ।
भएछ भएछ। अब यतिकै खाए पनि भयो, अझै मसिनो बनाउँछु भन्दा फेरि पिस्दा पनि भयो। अझै मसिनो खान्छु भन भने होइन, अझै मसिनो खान्छु भने अब भयो। अब लु हेर त कस्तो भयो।
के छ त आज?
तातिन्छ, त्यही भएर यसलाई तातो पिस्नु हुँदैन, यस्तो चिजहरू चिसो पिस्नुपर्छ।
डर छ त।
यसलाई निकाल्नुपर्छ यसरी, यहाँ पक्रेर यसरी, ए दसैँ यस्तो भयो। अनि त्यसपछि किचनहरू चाहिँ यसरी काम गर्दाखेरि चाहिँ फोहोर हुन्छ नि त, अनि मान्छेले देख्यो भने खाँदैन धनी मनी घरमा त होइन। यसलाई यसरी पुसिहाल्नुपर्छ, यसरी ल्याएर कान्छा यसरी हेर है, यसरी स्वाट्ट पारेर पुस्नुपर्छ। हुन त तिमी छोरा मान्छे हो, त्यही पनि छोरा मान्छे पनि सिक्न राम्रो हो। यसरी पारेर अब यो यता फाल्ने होइन कि, यो अब यो फोहोर होइन नि त, अनि यसलाई यो खाने पनि होइन। यसलाई चाहिँ कसरी भने अब यता फाल्यो भने त फोहोर डबल काम गर्नुपर्छ नि त, त्यही भएर चाहिँ यसलाई यसो गर्ने, यसो गर्ने,
सफा देखिन्छ।
सफा देखिन्छ। यसरी उता सफा देखिन्छ। अब यो पुसेकोले चाहिँ भाँडाहरू नपक्रिने, यस्तोले पक्रिने, छुट्टा छुट्टै हुनुपर्छ यस्तोहरू,
ए यस्तो होइन,
यस्तोहरू। अब चाहिँ म माछा बनाउनु गर्छु, अर्कै तेल फ्रेस तेल हाल्छु र बनाउँछु। यही तेल हाल्यो भने चाहिँ तितो हुन्छ। अनि अब यी पक्रिने चाहिँ हेर छुट्टै हुन्छ कान्छा। अब मैले यो माछाको ग्रेभी र मेथी हालेँ, बल्ल भयो। मेथी हालेँ मैले। यो मैले चाहिँ यहाँनिर चाहिँ तोरीको तेल हालेको छु साथीहरू। यो माछा के अरे ग्रेभी बनाउनुको लागि चाहिँ हुन्छ, देखिँदैन।
उयो हुँदैन हो, उयो देखिँदैन हो है।
अनि यो चाहिँ मैले यो माछामा चाहिँ यसरी यो डढाउनुको लागि यसको बास्ना मिठो आउँछ, त्यही भएर चाहिँ लसुन पनि अलिकति गरेको छु, धेरै हाल्छु।
हालिदिएँ मैले ग्रेभीको लागि। यो च्याउ भरे खाँदा बिग्रिँदैन कान्छ?
फ्रिजमा राख्नुपर्छ।
फ्रिजमा? ए ल, अहिले फ्रिजमा राख्नुपर्छ च्याउ चाहिँ भरे खाने।
हजुर।
ए जाउ जाउ कान्छ, भरे हेर हेर बज्यू सु गर्छु गर्नु जाने भन्दै थियो। यो चाहिँ मैले पिसेर यस्तो बनाएको छु यहाँनिर यो। अनि अनि त्यसपछि मैले यो ऊ पनि हाल्छु, आलस पनि पिसेर राखेको यो पनि हाल्छु। यो पनि हाल्छु। अलिकति जिराको धनियाँ जिराको ढिँडो पनि हाल्छु। माछा तरेर हो त, यो माछा पकाउनु नै 1 घन्टा लाग्ने रहेछ। यो चाहिँ यसलाई चाहिँ म मजाले पकाउँछु साथीहरू। लङ चुकमेरको ऊ चाहिँ हाल्नै बिर्सेछु मैले। लङ चुकमेर नहाल्दा मिठो हुने थियो। मैले लङ चुकमेर चाहिँ कहाँ राखेँ फेरि? यो पिस्नु बिर्सेछु म, त्यत्तिकै लगाइदिनु पऱ्यो लङ चुकमेर चाहिँ। नुन पनि लगाइसकेँ मैले। ल, माछाको रस पनि बनाइसकेँ साथीहरू, बन्दैछ, उम्लिन्छ अब। अब म चाहिँ यो समयमा चाहिँ के गर्छु भन्दाखेरि नानीको पापालाई चाहिँ मैले एउटा यता यो माछा चाहिँ उम्लिँदैछ। यता उम्लिन्जेलमा चाहिँ म यो ग्यासमा चाहिँ यो करेला चाहिँ काटेर भुटिदिनु पऱ्यो नानीको बाबालाई। यो कराई यो सानो कराई छ, यसमा चाहिँ म यो काटेर भुट्नु पऱ्यो। सानो खारिदिएको छ नि त। अनि करेला चाहिँ म यता काट्नु पऱ्यो, यो कटिङ गर्नु पऱ्यो यसलाई चाहिँ। यो धोएर राखेको राख्नु त, तर पनि म यसलाई चाहिँ यसरी निकालेर यसरी काट्नु पऱ्यो मसिनो। यसरी काट्नु पऱ्यो। अनि काट्नु पऱ्यो। अनि त्यसपछि यो काटेर चाहिँ म बनाउँछु। एउटा सुकेको खोर्सानी हालिदिन्छु म यो, अरू त म केही हाल्दिनँ। करेला चाहिँ मैले यस्तो कटिङ गरेको छु। यसरी कटिङ गरेको छु करेला चाहिँ। थोरै बेसार, अलिकति नुन, पाक्दैछ। अब यो माछा यस्तो भइरहेछ, मजाले उमाल्छु म चाहिँ माछा चाहिँ। यहाँनिर यता बोइल हुँदैछ। पानी खानु पऱ्यो, पानी खाँदैछु म तिर्खा लागेर। एकदमै गर्मी हो नि त भित्र बसेको। आमामा के हो, मच्छर हो कि के हो यो त? राम राम राम, सानो त छैन त यो, मच्छर नै हो। राम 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 छ।